यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनमा गएर अल सिलेक्ट गर्नुहोस्।
Hello guys, welcome to our YouTube channel Nirmal Tal Vines. आज नारायणले र मैले नानी जोडीले चाहिँ एउटा पत्तालै प्र्याङ्क लिएर आएका छौँ। यो प्र्याङ्क हेर्न तपाईँले हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ सहयोग गर्नुहोला अनि बाँकी हाम्रो च्यानललाई चाहिँ के गर्ने
लाइक, सेयर अनि कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नु होला। अब बाँकी भिडियोमा
नाम के? तिमी त्यहाँ कति 11 12 त्यहीँ पढेको किन? म्यानेजमेन्ट
मैले होइन, 11 12 अन्त
होइन।
सरिता होइन र?
होइन के?
कस्तो म कन्फ्युज भइरहेको छु क्या।
के हो नाम भन?
होइन होइन होइन, तपाईँहरू म चिनेको छैन।
होइन,
यसको नाम मैले कहाँबाट सरिता भएर?
दीक्षा
तपाईँहरू यस्ता अनुहार गरेको मान्छे देख्नु भएको तर
होइन, मैले त हाम्रो कलेजमा
त्यस्तो लाग्छ त होइन?
नै हाम्रो घर नि यहीँ नजिकै हो। अनि अब त्यसरी कन्फ्युज पनि नहुनु पर्ने।
12 जना मात्रै थियौँ, मैले सबैलाई चिन्छु। तपाईँ होइन, झुक्किनु भयो तपाईँ।
ठिकै हेर्नु न, कस्तो मलाई नचिनेको क्या।
नै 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 नै, सरी, झुक्किनु भयो।
हामी ढाँट्ने होइन
मेरो अँ त नि
अप्रिल फुल त कहाँ आज आएको छैन।
आज कहाँ हामी त्यस्तो ढाड्ने जस्तो देखिन्छौँ र?
लाग्यो के
नै हामी म ढाड
कन्फ्युज हुनुभयो।
तिम्रो फेस त चेन्ज भयो।
तिम्रो आफू क्लास सके होइन र? लागिरहेको
त्यस्तो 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 मान्नुभयो।
अनि अब सरिता भन्नुहुन्छ त हुँदैन मान्छेलाई सरिता भन्नु।
नै मैले उसलाई जिस्काउन खोजेको, ऊ दीक्षा नै हो, मैले चिनेको छु पहिल्यैदेखि।
ए होइन, साह्रै फुल गर्नु, अप्रिल फुल साह्रै नबनाउनु भइगयो, आउँदैछ, चिन्ता नगर्नु।
नै त्यो अप्रिल फुल भन्दा पनि सिरियस सिरियस कुरा क्या, मैले तपाईँलाई चिनेको छु क्या।
होइन, मेरो नाम दीक्षा पनि होइन, सिरियस होइन, मैले चिनेको छैन। मैले तपाईँलाई चिन्दिनँ। कहाँ चिन्नुभयो?
नाम भन्नु न चिन्नु भएको छ भने।
दीक्षा त हो,
त्यो त मैले भनेको थिएँ नि,
उसको नाम दीक्षा हो कि नै?
होइन के
यो मैले खिचिदिएको फोटो हो, उसको पर हाम्रो घर नजिकै हो कि,
यो कसको पो हो त त्यसो?
होइन, त्यो झुकाउन खोज्नुभएको उहाँहरूले भइगयो।
उसको भाइ हो।
होइन,
होइन कि त्यस्तो गर्न खोजेँ होइन, चिन्नु भएन मलाई?
नै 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 नै,
साँच्ची भन्नु न।
कसम भन्नु त घाँटीमा छोरो के मोबाइल फुट्ला पनि
त्यस्तो कसम खाँदिनँ म, खाँदिनँ म।
हामी त्यस्तो गर्न त आएको होइन, अब चिनेर आएको नि त। अब त्यत्तिकै हामी पनि अरू भन्न
हेर्नु, तपाईँ आउट कुरा नगर्नु, सिरियसली तपाईँहरू झुक्याउन आउनुभएको मलाई थाहा। त्यो फोटो तपाईँले कहाँ खिच्नुभयो ल भन्नु,
झुक्काउनु भन्दा मैले त्यो त्यत्तिकै जिस्काएको। अब यत्रो मान्छे छन्, हामीलाई तपाईँहरूलाई जिस्काउनु पनि
के हुन्छ भनेर त्यसो
भन्नु न त, कहाँ देख्नुभयो, कहाँ चिन्नुभयो?
हामीलाई त्यस्तो पनि हुन्थेन नि त।
त्यहीँ दुलाबीर त्यहीँ पढ्नु भएको थियो होइन, हाम्रो पनि त्यहीँ पढेको थियो पहिला।
ल तपाईँलाई जिस्काएर पनि हामी यत्रो मान्छे ए सुन्नु न, यता
कति इयरमा, कुन इयरमा एसएलसी दिनुभयो?
एसएलसी हजुरले कुन इयरमा दिएको?
यता यता सुन्नु न,
भयो, नमस्कार हजुर, तपाईँहरूलाई ज्ञानी मान्छे, तपाईँ आफ्नो बाटो जानुहोस्।
हामीले 72मा दिएको एसएलसी, 72मा दिएको। चिने जस्तो लागेन हजुर?
म
72 एसएलसी दिए त
नत्र हेर्नु न,
सत्तरीमा दिएको मान्छे।
ठिक छ ठिक छ।
यता यताउता हेर्नु, यति धेरै मान्छे छन्, तपाईँहरूलाई जिस्काउनु केही रहर छ र हामीलाई?
ए भयो के? नै होइन, तपाईँहरू फुल अप्रिल फुलै बनाउन आउनुभएको।
के अप्रिल फुल हो र?
आज त फेब्रुअरी हो नि त होइन?
मार्च हो,
मार्च हो
बिर्सिनु भयो, बिर्सिनु भयो, त्यही भएर।
मार्च 3 हो।
यो फेब्रुअरी त अब लगभग लगभग यो त ऊ होइन र, के अरे भ्यालेन्टाइन डेको वरिपरिमा कहाँ अप्रिल फुल हुन्छ त?
होइन, मार्च हो।
कहाँ त्यस्तो हुन्छ?
भर्खर गयो भ्यालेन्टाइन डे पनि फेरि
भ्यालेन्टाइन्स डे गएको कति एक महिना भइसक्यो।
हो त नि,
भ्यालेन्टाइन डे मनाउनु भयो कि नै त?
सकिसक्यो।
हामीले मनाइसक्यौँ, भन्नै पर्दैन।
मनाउनु हो र?
यहाँ त बसेको त्यही भएर यहाँ आएर मनाएको भएर त्यहीँ सम्झेर
अनि
हो ल, हामी सँगै हेर्छौँ तपाईँहरूको बोयफ्रेन्ड कस्तो रहेछ।
बसेको। अनि आज त सम्झिन पो आएको त, देखाउन आएको र
सम्झिन आएको ए हो र? तपाईँ पनि बोयफ्रेन्ड छ र? हो र?
ल नआउने भन्ने हुन्छ र है।
साँच्ची भन्नु त के सम्झेर के सोचेर आएर यहाँ हामीसँग बोल्नुभयो?
होइन। हामीले
के हुन्छ
चिन्नुभएको भए त चिन्थेँ त मैले पनि, नचिन्ने भन्ने हो।
त्यत्तिकै? अब त्यो भनौँ न, यसो चिनजान गर्न आएको, तपाईँले देखेको थिएँ मैले पहिल्यैदेखि पहिल्यैदेखि।
सिधै त्यही भन्नुहोस् न त, देखेको थिएँ तपाईँलाई, कहाँ हो घर, त्यसरी सोध्नु सक्नुहुन्न?
अब डाइरेक्ट यस्तो चिन्न मिल्दैन नि त, त्यस्तो भन्ने नि त फेरि।
तपाईँको नाम भन्नु त।
इन्ट्रोडक्सन
गर्दैन म
नो इन्ट्रेस्ट।
हात मिलाउनु बोल्नु।
ओहो, त्यसो नहुनु न, हामी त्यस्तो नराम्रो मान्छे नि होइन।
यता सुन्नु, यता सुन्नु न त, कोरोना भाइरस पनि आइरहेको छ होइन, त्यही भएर डराएको पनि होला होइन।
एकछिन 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 सुन्नु न कि हामी त्यस्तो नराम्रो मान्छे होइन।
एकछिन
यत्रो अगाडि मान्छे आएर तपाईँहरूसँग बोल्दा त्यति नराम्रो मान्नुपर्ने कुनै आवश्यक छैन।
भन्नु न त, को हो तपाईँ, के हो, हुनु पर्यो नि त।
ए म भन्छु त नि, तपाईँ कहाँ उठेर झ्याममा रिसाएर हिँड्नुहुन्न नि त।
नै भन्नु त, मलाई त रिस उठिहाल्छ। हेर्नु, बोल्नु
ओहो,
बिचमा त नबस्दा नि हुन्छ, खासमा केटीहरू बसेको ठाउँमा केटा मान्छे बसेको सुहाउँदैन।
समानता भन्ने कुरा थाहा पाउनु भयो कि नै
समानता,
अहिले भर्खरै
तपाईँ?
सबै कुरामा समानता भन्ने, त्यस्तो समानता खोज्नुभयो भने तपाईँ छोराछोरी जन्माउन सक्नुहुन्छ?
अहिले भर्खर तल तल हामी
समानतै भन्नुहुन्छ भने के कुरो त्यो हो नि त, सबै कुरामा समानता त हुनै सक्दैन नि।
तपाईँले बस्नु बस्नु
नै भन्नाले यहाँ बस्दैमा त्यस्तो अप्ठ्यारो तपाईँलाई अप्ठ्यारो भयो।
भन्नुहोस् न, भन्नुहोस् भने छिटो छिटो।
हजुर, त्यहाँ सरिसकेको, त्यहाँ सरिसक्नु
सुन्नु न, म भन्छु क्या, यहाँ आउनु न।
भन्नु न यही
मेरो घर चाहिँ तातापानी हो, अनि तपाईँले देखेको थिएँ मैले पहिल्यैदेखि, राम्रो लाग्यो। अनि त्यसपछि यसो कुरा गर्न यही बाटोमा त्यही इगर, मेरो नाम नारायण सुनार। हजुर, त्यही इगर यहाँ इगर बिच अगाडि हिँडेको देख्थेँ क्या हजुरलाई, त्यस्तो राम्रो लाग्यो। अनि यहाँ आएँ देखेँ, अनि त्यसपछि आएको क्या।
भएकै हो।
तपाईँ त्यो ब्याग बोकेर सधैँ हिँडिराख्नुहुन्थ्यो कि, त्यही भएर राम्रो लागेर।
पहिलो कुरो म कलेज जाँदा ब्याग लाने
के लगाउनुहुन्छ त?
इगर ब्रिजको बाटै हिँडेँ। यति
नै मैले होइन, म पनि काठमाडौँतिर बस्छु क्या, अनि 2-4 दिन
मलाई देख्यो होइन
अनि काठमाडौँतिर बसेको मान्छेले तिनकै बाटोमा ब्याग बोकेर देख्छ।
देखेको, अनि नै 2-4 दिन देखेको भने क्या, 2-4 दिन त दिन भइहाल्छ।
दुईटा आवाज मात्रै आएको नि
कलेज गएको छैन त कहाँबाट देख्नुहुन्छ त?
कलेज जानुभयो होइन?
सधैँ बस्छ।
त्यसो भए रङ नम्बर पऱ्यो होला क्या।
त्यसरी चाहिँ गर्नु कि।
अरे फेस उयो होइन र।
उयो जस्तो लाग्छ मलाई। मलाई नै त्यो देखाएको थियो कि यिनले।
अनि यही ड्रेस लगाएर गएको थियो क्या अस्ति यही ड्रेस लगाएर गएको थियो फेरि कलेजमा,
अब ड्रेसमा कलेज
त्यो
यस्तो कि यिनले अहिले भर्खरै
जानु
प्रोग्राम थियो होला सायद त्यो दिन, अनि त्यही भएर
छैन आजभोलि।
झुट यति बोल्नु भने एउटा झुट मिलेन क्या तपाईँहरूको कमसेकम।
यस्तो हो क्या कुरो के भने चाहिँ यिनले अस्ति देखेको छु भनेको थिएन, त्यही भएर यिनले लाज मानिरहेको थिएँ क्या।
ऊ साथीले ल्याएको, मलाई चाहिँ डर लाग्छ नि त केटीसँग बोल्न, अनि त्यही भएर ऊ साथीले ल्याएको क्या।
अनि लाज मानिरहेको थिएँ होइन, अनि जाऊँ न त भनेपछि म पनि गइदिउँ न त भनेर आएको। हामी बेस्ट फ्रेन्ड के फेरि त्यो भएर।
सँगै आएको देखेपछि थाहा पाएँ मैले।
हजुर
उहाँ चाहिँ बोल्नु भएन त, किन नबोलेको त?
तपाईँहरू सँगै
नै यहाँ
त्यो बालै दिनु नि
एउटा झुट सही मिलेको
भन्नाले त्यस्तो हामी त नराम्रो तरिकाले आएको होइन नि त यहाँ, तपाईँसँग यसो बोल्न आएको, तपाईँ रिसाउनु भयो कि धेरै रिसाउनु हुन्न क्या। हामी त तपाईँ जस्तै मान्छे हो, हामी पनि तपाईँकै उमेरको मान्छे हो नि त।
त्यस्तै होइन।
अनि
हामीले मान्छे भनेको थाहा पायौँ कि तपाईँले पनि त्यसरी मजाक गर्नुहुन्थेन नि त। अनि बरु तपाईँलाई कहाँ देखेको थिएँ, तपाईँको नाम के हो भनेर नाम
नै मैले देखेर आएको नि त, नदेखेर एक्कासी त्यसरी कोही आउँछ त तपाईँसँग कहिले इन्टरेक्सन गर्न?
देखेर आएको के सर। अनि हामी त्यसरी त्यहाँ गयो हुन्न अन्त। हजुर त्यहाँ
हामी पनि प्रोग्राममा अहिलेसम्म त्यो
देख्नुभएको पहिलो चाहिँ तपाईँ अन्त कहिले देख्दै देख्नु भएन।
मैले तल त
तपाईँले पनि देख्नुभएको थियो त्यहाँ हामीलाई?
तपाईँलाई मैले उहाँलाई देखेको थिएँ,
देखेको थिएन,
मलाई
मलाई देख्नुभएको थियो, मलाई नोटिस गर्नुभएको रहेछ, मैले नि हजुरलाई गरेको
उहाँले मैले केटी हो कि केटा भनेर आएर
उहाँ
थिएँ,
मलाई होइन, उहाँलाई एकजना मलाई चिनेको साथीलाई यसरी अँगालो मार्नुभयो नि, मैले त्यो कता फेसबुकमा साथी हुनुहुन्छ अघि अँगालो मारेको याद
अँ अँ
उसलाई नोटिस गरेको,
नै तपाईँलाई। अनि मैले तपाईँ केटा हो
ए तपाईँलाई नोटिस गरेँ। अनि नोटिस त उहाँलाई रहेछ नि।
मलाई नोटिस भएको रहेछ, नोटिस चाहिँ भएको रहेछ।
अँ अँ
तपाईँको त्यो गलबन्दी थियो नि, गलबन्दी भिरेको देखेर केटी हो कि केटा हो भनेर
वाह, thank you thank you thank you thank you
के भनेर हेरेको छु
notice गरेर रहेछ, जस खुसी लाग्यो होइन तिमीलाई।
thank you thank you. जे होस् नोटिस सबभन्दा इम्पोर्टेन्ट हुन्छ कि केटा केटी जे भए पनि त।
अँ
घुमाएर कुरा गर्ने मान्छे भाइ।
ए जे होस् बबाल लाग्यो क्या तपाईँ, जे होस् राम्रो लागेर आएको, त्यस्तो नराम्रो नजरले चाहिँ यहाँ आएको होइन कि तपाईँले। अब
लाज मानिरहेको थियो, अझ म राम्रो माने भने त्यस पछाडि अब कुरा गरौँ न त।
उहाँ पनि धेरै राम्रो हुनुहुन्छ, thank you भन्नु न, के हो राम्रो
हामी
अनि त्यस तारिफ गरिरहेछन्।
भनिसकेपछि।
तपाईँको स्वर सुन्दा त साह्रै thank you भन्नु मन लाग्छ मलाई नि।
तपाईँ घर कहाँ? उहाँको घर कहाँ? उहाँको घर कहाँ हो?
कसरी कसरी thank you.
हामी सँगैको दुई बहिनी हो कि, मेरो बहिनी हो यो।
हो, अनि अलि रिसा हुनुहुँदो रहेछ है, अलि रिसा हुनुहुँदो रहेछ है हजुरभन्दा।
अनि बहिनीलाई त्यसरी रिसाउनु रिसाउनु पर्न ठिक हो त। अनि
दिदीभन्दा बहिनी अझ के साह्रै।
घर कहाँ हजुरको?
हामी त उतै दैलेख।
दैलेख। मेरो घर नि दैलेख हो।
दैलेख
तपाईँको त हाम्रो जहाँ तपाईँको पनि त्यही हुन्छ त। हामी
कसम त नि त्यो विनायक भन्ने थाहा पाउनु भएको छ?
कसम भन दैलेख।
विनायक भन्ने थाहा पाउनु भएको होइन? भन्नु न, घर भन्दैमा केही डराउनु पर्ने यत्रो यहाँ जनमास।
डर त केही छँदै छैन। घर भनेको तपाईँको घर घर छु अति बहिनी घर जाने पनि नै।
जस्तो कि मैले राम्रै तरिकाले हजुरको घर कहाँ हो यसरी सोद्धा त तपाईँहरूलाई केही असर पऱ्यो र?
अनि घर कहाँ हो भन्दै भन्नु भने तपाईँले मैले प्लस टूसँगै पढेको भन्नुभयो।
तपाईँले जो पहिला
अनि के भनेर
यस्तो त अब हामी केही कुरो गर्ने पाएनौँ नि त होइन।
ऊ जे होस् अब हुन्छ नि, तपाईँले अलि
कुरो गर्ने उपाय अहिले आउनु पर्यो
अब भयो नि
एग्रेसिभ बनाएपछि पछि ठाउँमा आउनुहुन्छ नि त आफ्नो पोजिसनमा, त्यही भएर हाम्रो बोल्ने शैली नै त्यसरी हो, त्यही भएर
हामी ठाउँमा आउनु त्यस्तो छैन।
नरिसाउनु न त्यसरी। नाम त भन्नु तपाईँको?
भने त
दीक्षा हो।
तपाईँको अरू
अनि तपाईँको?
मेरो नामै राख्दैन।
उसको नाम निर्मल, मेरो नाम नारायण, उहाँको दीक्षा रहेछ।
सरिता हो,
तपाईँको भन्दैमा के
अहिले नाम भन्नुभयो, अहिले यहाँदेखि माथि जान्छ यो नामै पनि
तपाईँले मलाई केटा हो कि केटी हो भनेर कन्फ्युज रे, प्रमाणै देखाउनु पर्ने।
होइन, मलाई चाहिँ अलिक थर्ड पार्टीको हुन्छ नि, त्यो चाहिँ याद आयो।
दारी छ नि। थर्ड पार्टीको,
यस यस, तपाईँले साइन्स पढेको?
थर्ड पार्टी
साइन्स पढेको हजुरले? ए त्यो पार्टिकल भन्ने दीक्षा त थाहा छ मलाई, अरूको श्रेष्ठ शर्मा के हो?
तिनको म भन्छु नि ट्याक्कै।
भनिदिनु न।
मैले नभन्नु
उहाँ गुरुङ हो।
गुरुङ त होइन, तपाईँ हो गुरुङ चाहिँ बरु।
हो कि कस्तो बताउनुहुन्न?
आफ्नो भने
मेरो म गुरुङ होइन, म त मगर हो।
अनुहारै हेर्दा थाहा भइहाल्छ नि।
किन सोधेको त फेरि?
पासवर्ड हेर्छ कि
नै म चाहिएन कसैको पासवर्ड, मसँग धेरै आइडी
नै म तपाईँले
आफ्नै फेसबुक आइडी त कसले चलाउने, अनि दुनियाँको पासवर्ड खोज्दै हिँड्छौँ त हामी।
छन्। त्यही त नि, हामी पुग्दैनौँ।
तपाईँको देखाउँदैछु कि अब कति धेरै भयो कुराकानी, अब
ल हुन्छ,
मेसेज पनि छ हो कि नि पहिला कुरा गरेको।
हो ल, त्यो देखाउनु भयो भने त ल फ्रेन्डसिप स्योर।
त्यही देखाउनु।
ल यदि त्यहाँ म त्यहाँ कुरा गरेको रहेछु भने
साँच्ची कसम कसम म देखाउँछु
कसम ल प्रमिस गर्नु पर्यो।
ल मैले त
पछि। ह्यान्डसेक नि, ह्यान्डसेक नि
अँ
तपाईँले त्यहाँ फेसबुकमा साथी हुन्थ्यो, तपाईँले नाम सोध्नु थिएन कि पहिलो कुरा।
म खोलेर त। अरे बाबा यार, म तपाईँसँग किन यस्तो कन्फ्युज हुन्थेँ र?
दोस्रो कुरा तपाईँलाई ल भयो भयो ल तपाईँले देखाउनु पहिला, धेरै डिस्कस नगरौँ।
फ्रेन्डसिप त हुन्छ नि।
देखाउनुहोस् पहिला त्यो
फ्रेन्डसिप हुन्छ कि
फ्रेन्डसिप
भने त
पहिला?
हुन्छ कि हुन्न पहिला यति
देखाउनुहोस्, मैले तपाईँसँग कुरा गरेको रहेछु भने ल फ्रेन्ड्स।
फ्रेन्डसिप हुन्छ।
फ्रेन्डसिप गर्न लागेको
पहिला त यहाँ हुनु पऱ्यो नि त, त्यस्तो पहिले हात उ गर्ने भन्नु त हुन्छ नि।
म यत्रो यहाँ साथीहरू छन्, तपाईँ आफ्नो बिल्ला हुन्छ नि त।
अँ के जस्तो कि एउटै कुरा नभन्नुहोस् ल, छिटो देखाउनुहोस्, सिरियस कुरो देखाउनु छिटो
अब जे होस् अब पहिला फ्रेन्ड बनाऊँ अनि त्यसो देखाउँछु त। अनि तपाईँको दिदी पनि हुनुहुन्छ तपाईँ।
भयो। देखाउनुहुन्छ कि त्यसै देखाउनुहुन्छ कि ल देखाएर
अरे मैले यो यो खोलेर
मोबाइलमा आइडी अहिले डाटा निकालेर पैसा नभएको मोबाइलमा डाटा
ओके ल देखाउनुहोस्।
यो मान्छेले चिन्नुहुन्छ?
निकालेर चलाइरहेको छु होइन।
मान्छे
कुपेन्द्र साई भन्नेले
नै चिन्दैन, खै फोटो देखाउनुहोस्।
चिन्नुहुन्न? प्याचे पढेको क्या,
अह नै
चिन्नुहुन्न?
अर्को त्यहाँ उता
मैले उसको पनि देखाउँछु अनि लास्टमा
यो लास्ट
देखाउँछु कि तपाईँलाई यस्तो कस्तो गर्नुभएको होला।
अर्को पनि देखाउन।
होइन, हाँसो कस्तो राम्रो, मलाई मन पऱ्यो क्या।
स्माइल क्विन नाम राख्दै हुन्छ हजुरको। ए अघि नाम छैन भने होइन, स्माइल क्विन सिधै के हो नाम?
सबैलाई भन्दै हिँड्नुपर्ने खालको नाम छैन।
तर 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 तपाईँले कस्तो अठ्यारो गर्नुभयो क्या, हामी पनि यहीँ बस्ने मान्छे, अनि जब नाम सोध्दैमा तपाईँ
नाम अलिक युनिक छ कि त्यही त
त्यस्तो आउट कुरा नगर्नुहोस् ल, देखाउनुहोस् छिटो।
एकदम एग्रेसिभ, त्यस्तो नाम सोध्दा नरिसाउनु न हो मम्मी, कस्तो रिसायो।
भर्खरै देखाउँछु भन्नुभएको थियो, धेरै आउट लामो कुरा नगर्नुहोस्, अब घर जाने बेला भइसक्यो छिटो।
देखाउनु।
यस्तो फिल्मी स्टाइलमा कुरा गरेर कोही केटीहरू पटाउँदैन। फिल्ममा हो यति सुहाउने भनेको मैले तिमीलाई चिनेको थिएँ है भनेर केही हिरो
नारायण तिम्रो काम सफल होला जस्तो छ।
होइन क्या त्यो हामी फिल्म यता यता ए फिल्म पनि हेर्नुहुन्छ तपाईँले?
रियल लाइफमा लागु हुन्छ, देखाउनुहोस् अनि म पटाउँछु।
फिल्मी स्टार थाहा रहेछ त।
भयो के खुलिएर नि त, खुलिएर आउनु यहाँ। त्यो एकछिन नेट स्लो भएछ क्या एकछिन।
दिदी बहिनी छैन तपाईँ घरमा है?
नै हामी तिन भाइ मात्रै हो, मेरो जेठो दाइ हुनुहुन्छ, अनि त्यसपछि म माइलो हो, मेरो भाइ कान्छु छ।
हो सँगै अनि
होइन मेरो साथी हो यो, बेस्ट फ्रेन्ड
म त होइन साथी हो, पढ्नु
तपाईँ ढकाल हो?
खराल।
म खराल हो, निर्मल खराल।
तपाईँ घर कहाँ हो?
मेरो घर गुलाबी। कसम छन् ल
विद्यापुर हो कि? विद्यापुर विद्यापुर विद्यापुर
कामले छ त्यहाँ माथि छ है अहिले।
गुलाबी स्कुलको त्योमा होइन क्या, गुलाबी स्कुल कता हुन्छ अङ्कलहरू हुनुहुन्छ।
विद्यापुर हो कि? नाटक नगर न, भनिदेऊ न। अँ यसमा
यहाँ म इरिचोक बस्छु।
साह्रै झुट बोल्नुभयो है तपाईँ।
तपाईँ के पढ्नुहुन्छ भन्नु?
साँच्ची घरमा दिदीबहिनी छैन जस्तो लाग्यो।
हजुर म इन्जिनियरिङ गर्छु।
तपाईँ के पढ्नुहुन्छ?
तपाईँ पनि त्यही हो? त्यो भए
म त फ्लर्ट गर्ने काम हो, अरूलाई होइन, दीक्षालाई फ्लर्ट गर्छु मैले।
फुल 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 के फुल ल्याउनु पठाएको थियो त।
के साथीको सम्बन्ध अगाडि बढाउनुपर्छ, म देखाउँछु अनि नै उहाँसँग देखाएपछि
गर्दैन।
उहाँसँग मात्रै, अरूसँग दिदीसँग होइन, बहिनीसँग मात्रै।
बढाउनु भन्नुभयो त।
ल बहिनीसँग पनि ल मिल्छ भने गर्नु न त, कति सक्नुहुन्छ
दम दम
हेरौँ ल।
छिटो देखाउनुहोस् न।
च्यालेन्ज नै दिएको।
आउनु न, देखाउँछु त। ओहो
कहिले आउनुहोस्, त्यो देखाएर ठ्याक्कै यही हो भनेर देखाउनुहोस् न।
कहाँ पढ्नुहुन्छ तपाईँ इन्जिनियरिङ?
तपाईँको अनुहारै मैले पत्ता लगाइसकेँ, यही ड्रेसमा लेटेस्ट फोटो हाल्नुभएको रहेछ।
म यहीँ एनयुमा पढ्छु, कम्प्युटर इन्जिनियरिङ। हजुर फर्स्ट इक्जाम थियो आज, इक्जाम रद्द भयो क्या, त्यही भएर यता आएको।
कुन सेमेस्टर?
मैले जाऊँ भने दीक्षा आएको छ भनेर
दीक्षा आउँछ जाम, अनि त्यस पछाडि आज अति इम्पोर्टेन्ट काम छ भने
कहिले त तपाईँले यो दीक्षा दीक्षा भनेर लट्नु नलगाएर सबै झुट बोल्नुभयो। 100% म पत्ता गरेर म लेखेर पनि दिन्छु।
त्यो यता हेरेर म साँचो कुरा भनिदिन्छु कि के हो भनेपछि हामी चाहिँ घुम्दै आएको थियौँ, मैले उसलाई देखेको थिएँ क्या, नोटिस गरेको थिएँ, 2-4 दिन भयो। अनि त्यसपछि एक दुई जस जा देखेको थिएँ म यताउता हिँड्दाखेरि, अनि त्यसपछि राम्रो लागेको थियो।
2-4 दिन कहाँ देख्नु भएको?
अनि त्यसपछि अनि ट्याक्क ऊ त्यहाँबाट उता हामी अब त्यहाँ प्रोग्राम हेरेर
देखाउनुहोस् न
ए म्याच
सकेर जाँदै थियौँ क्या भर्खर, अनि उसलाई देखेँ। अनि त्यसपछि एकछिन कुरा गरौँ न भने आउँदाखेरि अब डर लाग्छ नि त, अब के बोलौँ के बोलौँ भइरहेको थियो। अनि के के बोल्यो होला। अनि अनि हुन्छ नि त, अब हाम्रो अघि अघि भोइस हाम्रो
बोल्दो रहेछ है, डर लाग्यो मान्छे रहेछ। त्यही त, डर आउँदा फेरि झुट आउँदो रहेछ।
हो त, अनि डराउँदाखेरि अलिकति बेसी आउँछ नि त
कस्तो आएको थियो, अहिले कस्तो आएको छ, त्यही भएर चाहिँ
तपाईँ दिक्क नपार्नुहोस् कि, त्यस्तो हुन्न नि त।
अब साथ
नै मेरो
तपाईँमा तपाईँलाई
हड्डीलो स्वभाव कहाँ बन्नुहुन्छ फेरि?
होइन, ऊ साथीलाई जाऊँ भनेर आएको म, त्यही भएर हो।
त्यो पनि हो, सही हो।
अनि त्यसपछि अब उहाँले मलाई कस्तो के के डाइरेक्ट
भएको रहेछ।
नारायण
पुरा केटा हो कि केटी हो रे, पुरा नोटिस त गरिराख्नु रहेछ दीक्षाले, मलाई राम्रो
तपाईँ त साइड
केटी केटी साथीहरू यसरी अँगालो मार्छन् कि फर्स्ट टाइम भेट्दाखेरि, धेरै पछि भेट्दाखेरि तपाईँले पनि त्यस्तै गरी त्यहाँ एकजना साथीले के अँगालो
होइन। हाम्रो के हुन्छ भने चाहिँ हामी म
केटासँग केटीसँग, केटासँग केटीसँग, ए
मार्नु भने केटासँगै हो।
त्यो जन्माबी हुन्छ नि त्यहाँ हामी जहिले नि यो नि जन्माबी पढेको, जहिले नि भेटेपछि यस्तो सधैँ अँगालो हाल्थ्यौँ क्या, केटीहरूले नि अँगालो
केटासँग म
देखाउनुहोस् न, खै देखाउनु भएन
होइन क्या, उहाँ आउनु भएको
म देखाउँछु क्या,
झुट बोल्नुभएको, एकदमै
थिएन नि
यस्तै मलाई याद छ।
100% झुट बोल्नुभएको। तपाईँ मेरोमा साथी हुनुहुन्न।
मेरो विश्वास लाग्दैन हजुरलाई?
त्यो साथी देखाउनु त, अनि त्यो देखाउनु।
साथी भएको भए तपाईँले नामै के हो भने सोध्दै सोध्नुहुन्थेन। 100% त्यही छ, जे नाम छ त्यही साथी।
अघि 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 बहिनी रिसा भनेको थियो, अहिले चाहिँ दिदी रिसा हुन लाग्नुभयो लास्ट लास्टतिर।
प्रमाणले भएन।
सिधै त्यस्तै गर्नुभएको तपाईँ, अनि रिस उठ्दैन।
कसम त नि मैले यति सभ्य भएर बोलिरहेको छु, तपाईँले यस्तो रेस्पेक्ट गरेर
अनि
एकदमै सभ्य।
तपाईँसँग सभ्यता कति रहेछ भन्ने कुरा त हामीले नोटिस
कसले त तिमी यार के छ यार यस्तो भन्छ, मैले त्यस्तो बोलेको छु र राम्रो तरिकाले
अनि
कोहीले भन्दैन, नचिने
सन्चै
नै तपाईँले कहाँ चिन्नु भयो त कि मलाई?
मान्छेलाई के यार भनियो नि।
मैले चिनेको छैन।
कुनै चान्सै छैन तपाईँसँग
मेरो घर तातापानी हो, मैले तपाईँले चिनेको पनि छैन, देखेँ त भने त।
तातो पानी आउनुहोस् छिटो, चाहियो
अब भेटिन्छ
नआत्तिनुहोस् न, बस्नुहोस्, यहाँ हावा चलिरह।
प्रमाण देखाउनु नि। भइसक्यो, घर जानु परेन हाम्रो।
हामी पनि घर जाने सँगै जाऊँ न त माथिसम्म।
मर्दा आउनुहोस्, प्रमाण देखाउनु पऱ्यो।
तपाईँको यता मेरो यता
यता
अनि यताबाट चाहिँ जान मिल्दैन, अझ ऊ बनाइसक्यो।
मिल्दैन, जान मिले पनि मिल्दैन,
मिले पनि मिल्छ।
मिले पनि मिल्दैन।
दाइ भनेको साँच्चै तपाईँ दाइ जस्तै लाग्यो कि मलाई।
मैले पनि दिदी जस्तै लागिरहेको छ कता उहाँ मेरो पनि एउटा दिदी हुनुहुन्छ गीता आचार्य भन्ने, सिज लाइक is 100% हो क्या बर्दियाको।
कहाँ
सिरियसली। अनि हजुरको थर चाहिँ के अरे, दीक्षा के अरे?
तपाईँहरू झुट। आचार्य हो मेरो।
कसम?
मैले उसको नाम दीक्षा हो भने पत्याएँ, अधिकारी हो आचार्य हो भने पत्याएँ, अनि ऊ राम्री छ त्यो नि पत्याएँ,
आचार्य, आचार्य
त्यो त पत्याउनै पर्छ नि हेर्नु।
यहाँ भेट्न आएँ पत्याएँ।
पत्याउनै पर्दैन,
तपाईँ त राम्रै हुनुहुन्न उहाँभन्दा त, जो राम्री चाहिँ हुनुहुन्छ, एकदम एकदम राम्री हुनुहुन्छ।
अँ त्यो राम्रो छ।
मलाई त दीक्षा नै राम्रो लागेर आएको, तपाईँ त जो अब दिदी हुनुहुन्छ, अब दिदीलाई रेस्पेक्ट गर्नुपर्छ।
दिदीलाई रेस्पेक्ट गर्नुपर्छ राम्रो भनेर।
दीक्षा चाहिँ एकदम राम्रो लाग्यो।
दिदीको त खुट्टामा पनि ढोका पर्छ।
होइन नै ज्वाइँलाई ढोकाउनु पर्दैन, पर्छ र
हो पर्छ नि त, जे सम्बन्ध अगाडि बढेपछि पो, अब पहिले त कहाँ ढोकाउनु,
उहाँ लाइनमा
अलि बढी नै बोल्नु भयो है तपाईँ फेरि। अहिले राम्रैसँगले रिसाउनु नपर्छ, अहिलेसम्म रिसाएको छैन यति, अहिले त्यो जे भए पनि अहिलेसम्म रिसाएको छैन, बढी बोल्नु भयो, लिमिट क्रस नगर्नु।
नरिसाउनु न। हामीले उत्यहाँबाट यता सुन्नु त, ओ Sister, sister भनिरहेको छु मैले, सिस्टर
पर्दैन। excuse me, एक्सक्युज मी,
लाइन
यस्तो हो कि यता सुन्न, उता भिडियो गरिरहेको छौँ होइन।
हामीले उत्यहाँबाट भिडियो गराइरहेको थियौँ। सरी, तपाईँको नाम के हो भन्नु त?
यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनमा गएर।